जलविद्युतमा लगानी गर्नुभएको छ वा गर्ने सोच्दै हुनुहुन्छ भने एउटा प्रश्नले पक्कै पनि मनमा डेरा जमाएको हुनुपर्छ। आज हामी त्यही डरलाग्दो प्रश्नको सिधै सामना गर्दैछौँ। ल, सिधै प्रश्नमा जाउँ है त। के जलविद्युत कम्पनीमा दुःखले कमाएर हालेको लगानी साँच्चै नै शून्यमा झर्न सक्छ? आउनुहोस्, यसको गहिराईमा पुगेर वास्तविकता के हो त्यो पत्ता लगाउँ।
यो ठूलो प्रश्नको जवाब एउटा अलि अनौठो ठाउँबाट सुरु हुन्छ, एउटा कानुनी प्रावधानबाट। यो हो 35 वर्षे लाइसेन्सको रहस्य।
ल, यो रहस्य बुझ्नको लागि हामीले एउटा मोडल बुझ्नुपर्छ जसलाई बुट BOOT भनिन्छ। सुन्दा अलि जटिल लाग्ला, तर यो एकदमै सरल छ। यसलाई यसरी सोच्नुहोस् न, एउटा निजी कम्पनीले कुनै प्रोजेक्ट बनाउँछ, केही समयसम्म त्यसको स्वामित्व लिन्छ र चलाउँछ, अनि अन्तमा सरकारलाई हस्तान्तरण गर्छ।
ल, यसलाई अझै सरल तरिकाले टुक्र्याएर हेरौँ। पहिलो चरण, कुनै कम्पनीले जलविद्युत आयोजना बनायो। ठिक छ। दोस्रो चरण, एक निश्चित समयको लागि, हाम्रो सन्दर्भमा 35 वर्षसम्म उनीहरूले त्यसलाई चलाउँछन्, बिजुली बेच्छन् र नाफा कमाउँछन्। अनि तेस्रो र अन्तिम चरण, जब त्यो समय सकिन्छ, उनीहरूले पुरै आयोजना सरकारलाई हस्तान्तरण गर्नुपर्छ, त्यो पनि सित्तैमा। हो, तपाईँले ठिक सुन्नुभयो, निशुल्क।
त्यसो भए यो 35 वर्षको कुरा कहाँबाट आयो त? सुरुमा 2049 सालको ऐनले त 50 वर्षसम्मको लाइसेन्स दिने व्यवस्था गरेको थियो। तर 2058 सालमा एउटा नयाँ नीति आयो। यसले के भन्यो भने नेपालभित्रै बिजुली आपूर्ति गर्ने परियोजनाहरूका लागि, जुन नेप्सेमा भएका लगभग सबैजसो कम्पनीहरू हुन्, लाइसेन्सको अवधि 35 वर्षको हुनेछ। हो, यहीबाट धेरै कम्पनीहरूको लागि काउन्टडाउन सुरु भयो।
यो कुरालाई अझै छर्लङ्ग पार्न एउटा वास्तविक उदाहरण हेरौँ। नेसनल हाइड्रोपावर अर्थात् NHPC लाई लियौँ। उनीहरूको इन्द्रावती तेस्रो भन्ने एउटा परियोजना छ। यसले 2054 सालमा लाइसेन्स पाएको थियो। अब हिसाब गरौँ, 2054मा 35 वर्ष जोड्दा कति भयो? हो, 2079 सालमा यसको लाइसेन्स सकिँदैछ।
अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ, ध्यान दिएर सुन्नुहोला है। 2079 सालमा NHPCले पुरै कम्पनी नै सरकारलाई बुझाउने होइन, होइन, उनीहरूले केवल त्यो एउटा परियोजना अर्थात् इन्द्रावती तेस्रो मात्र हस्तान्तरण गर्ने हो। कम्पनी त आफ्नो ठाउँमा छँदैछ। अनि हो, यहीँबाट हो लगानीकर्ताको लागि वास्तविक जोखिम सुरु हुने। यदि पैसा कमाउने मुख्य सम्पत्ति अर्थात् त्यो परियोजना नै सरकारलाई बुझाइयो भने त्यसमा लगानी गरिएको सेयरको मूल्यको हालत के होला त?
जवाफ अलि कठोर छ। सरकारले त्यो हस्तान्तरण भएको परियोजनाको लागि एक रुपैयाँ पनि क्षतिपूर्ति दिँदैन, केही पनि दिँदैन। अब सोच्नुहोस् त, यदि कुनै कम्पनीको पुरै आम्दानीको स्रोत नै त्यही एउटा मात्र परियोजना हो र त्यो परियोजना नै अब रहेन भने त्यसमा गरिएको लगानीको मूल्य वास्तवमा शून्य हुन जान्छ।
र यसले हामीलाई आजको छलफलको सबैभन्दा मुख्य विषयमा ल्याइपुर्याउँछ, एकल परियोजनाको जोखिम। यही हो हामीले बुझ्नुपर्ने सबैभन्दा ठूलो खतरा।
यो कति ठूलो कुरा हो भनेर बुझ्नको लागि अहिले नेप्सेमा हेर्नुभयो भने 97 भन्दा बढी जलविद्युत कम्पनीहरू सूचीकृत छन्। अनि यो सङ्ख्या त झन बढ्दै गइरहेको छ। यसले के देखाउँछ भने जलविद्युत क्षेत्र नेपाली लगानीकर्ताहरूमाझ कति लोकप्रिय छ।
तर यहाँ एउटा कहाली लाग्दो तथ्याङ्क छ। यति धेरै कम्पनीहरूमध्ये 59वटा कम्पनीले त आजसम्म आफ्ना सेयरधनीलाई एक पैसा पनि लाभांश दिएका छैनन्। सोच्नुहोस् त, अधिकांश कम्पनीहरूले त लगानीकर्तालाई कुनै प्रतिफल नै दिन सकेका छैनन्।
अनि अझै गहिरिएर हेर्ने हो भने अवस्था झनै खराब देखिन्छ। केही कम्पनीहरूको त प्रति सेयर नेटवर्थ त्यो 100 रुपियाँको अङ्कित मूल्यभन्दा पनि धेरै तल छ। खानी खोलालाई हेर्नुहोस्, वास्तविक मूल्य जम्मा 73 रुपियाँ। अझ दिव्येश्वरी हाइड्रोपावरको त हालतै खराब, जम्मा 3 रुपियाँ 40 पैसा। यसले के बताउँछ? यो उनीहरूको कमजोर आर्थिक स्वास्थ्यको सबैभन्दा ठूलो सङ्केत हो।
त्यसैले यसले जलविद्युत कम्पनीहरूको लागि दुईवटा बिल्कुलै फरक बाटोहरू सृजना गर्छ। एकातिर एकल परियोजनाको पासो छ। कम्पनीसँग एउटै मात्र परियोजना छ, लाइसेन्सको म्याद सकिन्छ, सरकारलाई बुझाइन्छ र पैसा कमाउने अरू कुनै बाटो नभएपछि सेयरधनीको लगानी शून्यमा पुग्छ। तर अर्कोतिर विविधीकरणको बाटो पनि छ।
यी कम्पनीहरू चलाक हुन्छन्। उनीहरूले आफ्नो पहिलो परियोजनाबाट आएको नाफालाई नयाँ परियोजनाहरू बनाउन वा किन्नमा लगाउँछन्। त्यसैले जब पहिलो लाइसेन्सको म्याद सकिन्छ, उनीहरूलाई खासै फरक पर्दैन। उनीहरूसँग आम्दानी गरिरहने अरू परियोजनाहरूको पुरै पोर्टफोलियो नै हुन्छ।
र बसन्त पाण्डेको यो भनाइ सुन्नुहोस्, यसले सबै कुरालाई प्रष्ट पार्छ। यदि कुनै कम्पनीले अरू कुनै प्रोजेक्टमा लगानी नै गरेको छैन र उसको मूल प्रोजेक्टको लाइसेन्सको अवधि सकिन लागेको छ भने लगानी शून्य हुनेवाला छ। योभन्दा प्रष्ट अरू केही हुन सक्छ र?
ल, हामीले जोखिमको बारेमा धेरै कुरा गर्यौं। सुन्दा अलि डरलाग्दो पनि लाग्यो होला। तर अब कुरालाई समस्याबाट समाधानतर्फ मोडौं। भविष्यको लागि कसरी चलाखीपूर्ण तरिकाले लगानी गर्ने त?
सबैभन्दा पहिले एउटा कुरामा स्पष्ट हौं। नेपालमा जलविद्युतको भविष्य साँच्चै बलियो छ। ऊर्जाको माग बढ्ने बाहेक अरू केही हुनेवाला छैन। त्यसैले लक्ष्य यो क्षेत्रबाट भाग्नु बिल्कुलै होइन। मुख्य कुरा भनेको बुद्धिमानीपूर्वक सही कम्पनी कसरी छान्ने भनेर सिक्नु हो।
त्यसैले कुनै पनि हाइड्रो स्टक किन्नुअघि प्रयोग गर्न सकिने एउटा सरल चेकलिस्ट छ। आफैलाई यी पाँचवटा सरल प्रश्नहरू सोध्नुहोस्। 1. के कम्पनी एउटै पुरानो परियोजनामा पूर्ण रूपमा निर्भर छ? 2. त्यो परियोजनाको लाइसेन्स सकिन कति वर्ष बाँकी छ? 3. के कम्पनीले सक्रिय रूपमा नयाँ परियोजनाहरू बनाइरहेको वा किनिरहेको छ? 4. के यसले वास्तवमा लाभांश तिरेको इतिहास छ? र 5. के यसको प्रति सेयर नेटवर्थ 100 रुपियाँको अङ्कित मूल्यभन्दा माथि छ? यदि यी प्रश्नहरूको जवाफ खोज्न सक्नुभयो भने लगानीको दौडमा धेरै अगाडि हुनुहुनेछ।
त्यसैले अन्त्यमा हरेक लगानीकर्ताको लागि यो एउटा अन्तिम प्रश्नमा आएर टुङ्गिन्छ। लगानी गरेको पैसाले भविष्यको लागि एउटा दिगो पोर्टफोलियो बनाइरहेको छ वा यो केवल शून्यतर्फ घड्किरहेको एउटा काउन्टडाउन टाइमर मात्र हो? यो छनौट अन्ततः सबैभन्दा महत्त्वपूर्ण छ।